यार। अब मलाई माथिबाट ढुङ्गा आयो भने मलाई लाग्दैन अब। औ ढुङ्गाले ठोक्छ मलाई। बचे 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 जाउँ। अब हामीले उडान भरिसकेका छौँ। नाङ्गा पर्वत हेरौँ। ओ bike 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 bike. Nanga Parbat के भयो? ऊ त्यो गाडी अगाडि जान नसकेर नतानेर यार
तपाईँलाई थाहा नताने भन्ने कुरो।
जस्तो लागिरहेको छ। अहिले म हिँडेर गएको भए धेरै अगाडि पुगिसक्थेँ। बाइक कन्स्ट्रक्सन कति भइरहेको भन्ने कुरो यहाँबाट थाहा हुन्छ। हाम्रो गाडीले सबै सिमेन्ट ल्यायो, भुवासिन सिमेन्ट ल्याएछ चाइनिजहरूले प्रोजेक्ट गरेको अनि गएको ल्याउँछ।
यसको अर्को पनि त्यस्तै छ। वाट्सअप गाइज, हामी चाहिँ अब लागिसक्यौँ। माथि हेर्न सक्नुहुन्छ नाङ्गा पर्वतहरू। यता चाहिँ हाम्रो सर, हाम्रो सर हुनुहुन्छ।
नाङ्गा बाबा अफरोड गाडी। सो हामी चाहिँ अब नाङ्गा पर्वत छेउछाउतिर जाँदैछौँ।
लाँडा हल्लाउँदै
Next year you don't fall
लाँडा हल्लाउँदै होइन,
है, नेपाली बोल्नुहुन्छ।
पछाडि हेर न हाम्रो गाई छोरा
गाइजहरू पछाडि दामी दामी रसियन चिक्सहरू छ। हामी कुनै पोइन्टमा गएर लफ्याङ लफ्याङ पारेर गाडीबाट बाहिर उछिटिन पनि सक्छ, तर मैले चाहिँ यसरी स्ट्यान्डर्ड पोजिसनमा खुट्टालाई मजबुत पारिसकेको छु। ओ साइड दिनुपर्ने स्थिति आयो। वेट वेट, फक, कति हजार म जस्तो जाँठा। यस नेपाली पाउडर। ल यति सानो ठाउँमा बल्ल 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 हेर कहाँ यार गाडी साइड दिन कहाँ गएछ यार। बुङ्गा टोलीहरू आएछ, कहाँबाट आएछ यिनीहरू? खैरे नै हो यिनीहरू, खैरे हो के?
होइन।
ओ एक्सआर एक्सपल्स हार गरेछ यसले। यसलाई कति हतार भएको यार। त्यही भने मर्न जान आँट्यो के अम्मा, एकछिन वेट गर्ने यार। सो डे 3मा चाहिँ मैले कम्प्लिटली ट्रेकिङ नगरेर यसरी गाडी लिएर जाँदैछु। गाडी लिएर भने चाहिँ भाइले फेरि रिजर्भ लिनुभयो क्या भन्छ, पुरै ट्रकै रिजर्भ भन्दा हाम्रै भने। सिनो ट्रक सबै चाइनिज डम्फरहरू छ क्या यहाँनिर। कति गहिरो यार, गहिरो नै गहिरो चाइनिज ट्रक। यो रुटमा चाहिँ एकदम टेन्सन हुन्छ हौ मान्छेहरूलाई, रोडबाट हिँड्दाखेरि चाहिँ एकदम टेन्सन हुन्छ कि ट्रेकिङ गर्ने मान्छेहरूलाई धुलो आउँछ। त्यही भएर अब रोड त बन्यो होइन, धेरै फाइदाहरू छ, तर कति ठाउँमा यसले ट्रेकिङ रुटहरू खाइदियो नि त।
माचिक्ने झर्छ त दाइ,
जा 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 कान्छा जा।
गाडो छिर्ने म।
पक पक कान्छ, पक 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 कान्छ पक। ओहो
त्यहाँ गएर रोक्यो क्या मैले सानो 7 किलोमिटर अब।
ओ है, हामी यस्तो पहाडको नजिक आइयो। वाह,
हजुर होइन, यहाँ डाँडामा हेर्नु नि, यहाँ ट्रकै ट्रक आएको त भने यार।
प्रोजेक्टहरू टन्नै छ, त्यही भएर यहाँनिर
ठ्याक्कै तपाईँले खाना खाने ठाउँ आइपुग्छ, यताको यो के गाउँ भन्छ नि, हो ठ्याक्कै त्यहाँ आइपुगिसक्यो।
यहाँ हाइड्रो पावरहरू 3-4वटा बनिरहेको छ। त्यस कारणले एकदम धेरै कन्स्ट्रक्सन भएको कारणले
अगाडिकोमा हाल भयो।
ट्रेकिङ ट्रेलभन्दा रोड चाहिँ एकदम धेरै घुमेको हुन्छ। ट्रेकिङ ट्रेल भएको भए हामी यहाँबाट यसरी झरेर यसरी उता पारी पुगिहाल्थ्यौँ। यो डाँडाहरू माथि चाहिँ नेकेड छ है, घाँस चाहिँ माथितिर बढ्दै बढ्दै गइरहेछ, प्लान्ट पनि बढ्दै बढ्दै गइरह। अबको 20 50 20 30 वर्षमा त माथि नै रुख पुग्छ होला, रुखहरू माथि नै पुग्छ। यसरी बसिरहेको छु है म अहिले एकदम। टर्निङमा तलतिर फ्याल्ने चान्सेस हुन्छ। साइक्लिङ आइरहेको उताबाट, साइक्लिङ भाइहरूलाई पनि सजिलो भएको, गाडी भएर झ्याप्प लाएर लोड बाइक यहाँ हालिदियो। त्यो भाइले चाहिँ बोकिरहेको मस्त लाएर। कसैको गाइडहरूले चाहिँ खासै केही नभन्ने, कसैको चाहिँ अब बोक्नै पर्छ भन्ने होला। हामी सँगसँगै हिँड्यौँ भन्यो भने त पऱ्यो। मलाई यता फ्याल्न खोज्छ क्या यो गाडीले, यता, त्यही भएर यतापट्टि लिभर लगाउनुपर्छ, लिभर। हौ अराजक टोलीहरू आयो। हाइकिङ गर्दाखेरि ट्रेकिङ गर्दाखेरि को गाडी चढ्नुहुन्छ? म चढ्छु अगाडि। हो यो अङ्कल त डेन्जर छ त, साइकल त धेरै लिएर आयो यार। भाइले साइकल हामीलाई फलो गरिरहेको यार। साइड दिन कम गाह्रो छ यार, ठाउँ ठाउँमा मात्र मिल्छ, जहाँ पाए त्यहीँ मिल्दै मिल्दैन। सिङ्गल ट्र्याक हो नि त। नेपाली पाउडर उड्यो उड्यो उड्यो।
कता हो र तपाईँ? कहाँनिर है? मलाई देखिएको त ट्रकमा बसिरहेको छ यार। होइन भने यार, अघि नै होइन, ट्रकहरू आउँदैछ त यार, खोलाबाट पनि माथि लाग्दै हो।
रन्का भाइ रन्का।
देखिरहेको छु मैले यार। ओइट गएर च्याप्प टिपेर पाप्पा पाप्पा खानुपर्ने खै। यो किनेर चाहिँ खाइयो। यो नाङ्गा पर्वतलाई मैले धेरै अगाडिदेखि हेरेको हेरेको छु कि अब चाहिँ बल्ल छोडिन आँट्यो। चामे जान्छौँ, चामेबाट अझ अगाडि फर्दर जान्छ है हाम्रो यो गाडी। वा मनाङ हो, चामे हो यो, चामे हो र यो। यो के हो, यो कुन पिक हो? दामी दामी दामी। ड्याम साइड हो क्या यो? ड्याम साइड रहेछ क्या हो?
हाइड्रो हो क्या, हाइड्रो।
हाइड्रो त हाइड्रो त हो नि।
ए बुढा, त्यो अफ गर्नु त एकचोटि, त्यो फुटेज डिलिट गर्नु त।
तिमीलाई यहाँ उनी गरे छैन, तिम्रो छैन भने सेलिब्रेटी नै हो जस्तो नगर्नु नि तिमी, खासै ठिक हुँदैन क्या तिमीलाई। त्यहाँ पनि तिम्रो छँदै छैन यहाँ। पावर चाइनाको यहाँ पनि रहेछ फेरि अर्को। हामी अझ माथिल्लो हाइड्रो पावर जाँदैछौँ। A lot of development is going on. Oh, केटा हो। आज बिहान भात पनि खाइया छैन। अब एकैचोटि म त यो गाडी जहाँसम्म त्यहीँ जाने हो, यहाँबाट हिँडिदिनु पर्ला। ए साइड अगाडि केटाहरूले त दामी बसेछ है, ट्याक्क झोला यस्तो गरेछ नि त उनीहरूले।
हामी फोर सिजन।
अब अर्कै ल्यान्डस्केप आइसक्यो। तल तल एकदम स्यान्डी उ छ क्या यो तलको बेडमा, अनि माथि चाहिँ पुरै त्यो स्यान्डी उसमा पुरै डेन्जर डेन्जर छ यार। पावर चाइना खायो चाइनाले, नेपाल पनि डरै हानिरह। ल अर्कै अब ल्यान्डस्केप देखिसक्यो। तल तल पुरै माटो, हल्का लुज माटो। त्यहाँ हामी छ्या खोलाले उडाएको देख्न सक्छौँ। माथि माथि पुरै स्टोन, पुरै रक। दामी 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 दामी। ल हेर्नुहोस्, यस्तो लुज माटो छ क्या। त्यो लेतो पहिरो आउँछ नि, बाढी आउँछ नि, यस्तै ठाउँबाट पहिरो गएर आउने हो, कालो बाढी। रोड होइन, अगाडि रोड, हामी यहाँ, त्यहाँ रक, त्यहाँ हिमाल, हिमाल हेर्नुहोस्। केटाहरू त कम बाटो छ त अनि, तपाईँ त झ्यापका झ्याप बोके, यिनीहरू त गाडीमा हालेको हाले। हो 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 भाइहरू बिस्तारै है। गाडीमा बसी बोकेपछि तिमीहरूले खानै खानै परेन नि। चामे आइपुग्न आँटिसकेका छौँ हामी। घोडा welcome.
पैसा तिरेर आएको कहाँ गाडी चढ्छ यिनीहरूले होइन, हिँड्छ नि, लुइले हिँड्छ। दुई दिन त म पनि हिँडेँ नि त। बाइकलाई साइड चाहिँ अलिक गाह्रै हुँदो रहेछ कहीँ कहीँ ठाउँमा। अब मेरो कन्फ्युजन पनि हट्यो, म तिलिचो जाने कि को नार्फु जाने कन्फ्युजन हट्यो। ल this is Chame है गाइस, चामे। सानो चामे होला यो, मेन चामे जिल्ला प्रशासन कार्यालयहरू भएको त यहाँ अलि माथि हो। चामे 4 पर्ने रहेछ यो, चामे गाउँपालिका माथि रहेछ। डाउन मिष्टान्न भण्डार। Big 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 cliff है। यहाँ फेरि अर्कै खाले रक छ क्या, लाइक रक रिभर बेड जस्तो। अनि फेरि तल once river bed was this, अहिले चाहिँ यहाँ तल। चामेमा चाहिँ बस्ने ठाउँहरू राम्रै रहेछ। Yes, I'm here. Where? I'm here. Short हुनसक्छ है, सर्ट। यसरी छतमा बसेर हिँड्दाखेरि चाहिँ धेरै याद गर्नुपर्छ है, जसै जसमा फेरि ज्यान जान सक्छ। यहाँ भ्यू पोइन्ट पनि रहेछ एउटा। आमामा।
त्यहाँबाट यहाँ कति होला है? 1 किलोमिटर त छ होला हौ चान्चुन। तारहरू सबै नेकेड छ है, तर ध्यान दिनुपर्ने छ। अब हामी साइड दिँदैछौँ बाइकलाई। जाऊ भाइ जाऊ जाऊ भाइहरू, बिस्तारै जाऊ है, फेरि हाँकेर जालौ। अहिलेसम्म हामी मर्स्याङ्दी खोलालाई दायाँ बायाँ पारेर हिँडिरहेका छौँ। त्यहाँ हिमालहरू छ है, आमामा पिक मर्स्याङ्दी फेरि। वाउ, दामी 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 दामी। यति इमेजिन गरौँ, यति सानो उसमा है बाँच्नु पर्ने थियो पहिला पहिला क्या, टुरिज्म नहुँदाखेरि। तर यहाँको मान्छेहरू सधैँ तिब्बत र नेपाल बिचको व्यापार गरेरै बाँचेको थियो होला के। बर्खामा खेती गर्ने अनि हिउँदमा के अरे हिउँदमा तलतिर झर्ने। तालेखु भन्ने 2720 समुद्री सतहबाट। अहिले त टुरिज्मले, अहिले नभनौँ भनौँ टुरिज्म आएदेखि शुद्ध। म यहाँ गाई पालनहरू पनि टन्नै देख्छु। यहाँ मैले गाईहरू देखेको छु, गोरुहरू। औ I should not kill myself. School जस्तो लाग्यो, स्कुल हो यो। पढाइ भइरह है, यताबाट मास्टर घुमिरह, यता पढिरहन् बाटो। यसरी सल्लाहहरू मजाले थुपारेछन् मललाई। औ स्याउ फार्म, स्याउ स्याउ स्याउ, तर स्याउ चाहिँ टिपिसकेको। ओ करेन्ट लाग्ला है, करेन्ट। Trekking trail. अहिले हामी चाहिँ ओह्रालोमा रन्न छौँ है, रन्न। कम टु मनाङ है, मनाङ आउनुहोस्। आछु आछु।
Snow cap mountain. है यस्तो दामी बाटो छ यहाँ तल यस्तो छ। Okay, we shall pass now. गाह्रो छ बाटो अलिकति narrow. Oh, I'm killing myself. Oh, I'm killing. Look to guys. एक 500 मिटर त 100% छ, 700-800 मिटर अग्लो होला बरो पहिलाको बाटो। अहिले यता तलबाट। वा गाइजहरू, यो कालो बाढी आउँछ नि, हो यस्तै यस्तै माटोहरू यहाँ यस्तै ठाउँबाट यो सल्लाहको वन पहिरो गएर सल्लाहको वनलाई खोलाले काटेर आउने है भन्ने कुरो मेरो ब्रह्माण्डले भनिरहेछ अहिले। All this water going to Bay of Bengal. यहाँ फेरि बाष्पीकरण भएर आउँछ। ओ स्याउ फार्म आयो। यहाँ त पुरा हिउँ छ, हिउँ हिउँ हिउँ। यो पिकमा माथि पिकमा हिउँ छ। यहाँ चाहिँ स्याउको रक्सी पनि बन्छ क्या, यहाँनिर रक्सीहरू बनाउने, यहाँनिर स्याउको प्रडक्टहरू खान पाइन्छ, स्टे पनि गर्न पाइन्छ अरे। बट अब म त ट्रक चढेर हिँडेको छु। भर्ताङ रहेछ यो, भर्ताङ 2850 मिटर। यस एग्रो मनाङ, काठमाडौँ पनि एग्रो मनाङको स्याउ किनेर खान पाइन्छ। हिमालय फ्रेस। भर्ताङ भर्ताङ ताङ ताङ ताङ। Oh, what a lovely place. Yes. दामी रहेछ हौ, यिनीहरूको त आफ्नै हाइड्रो छ अरे, नेसनल ग्रिडमा लिँदा नि लिँदैन। औ चिल उडिरहेछन्, चिल चिल। काग रहेछ, काग काग काग। औ sharp turn, sharp turn, yeah, we survive. औ तार, बिजुलीको तार, तर ओपन होइन है, खुल्ला होइन। तारको चाहिँ मैले एकदम केयरफुल हुनुपर्छ। घन्ट्याङ घन्ट्याङ घन्ट्याङ। नयाँ फ्रेस फ्रेस स्याउ पनि लगाइसकेको छ। नेपाली अराजकहरू घुमेर आइसकेका छन्। भाइ बहिनीहरू रात कति बितायो, 12 बजा होला। स्याउ फार्म होला मर्स्याङ्दी, स्याउ फार्म मर्स्याङ्दी।
दामी दामी ल है, फल्दैछ। अर्को साल अझ बढी प्रोडक्सन हुनेवाला छ। पारी पनि छ, त्यही कम्पनीकै होला। ढुङ्गा एउटा सानो ढुङ्गा आयो भने मेरो टाउको ठ्याक्कै हुन्छ, चिया पनि भन्न पाउँदिनँ मैले। Yes, I'm holding like this. रिस्कमा छैन म, जबसम्म माथिबाट ढुङ्गा आउँदैन है। फेरि माथिबाट त्यस्तो ढुङ्गा आउने केही पनि छैन। आयो भने यहाँ रहेछ हौ यो ठाउँ त डेन्जर रहेछ यार, यहाँ रहेछ। हजुर दाइ रोक्नु भएको छ नि त, गाडी आएर हो। ल साइड दिँदैछ हामी उताबाट। यस्तो भिड छ यार आम्मा। त्यहाँनिर हेर्नु न, यहाँ एकदम हावा लाग्ने ठाउँ भनेर थाहा भइसक्यो त्यहाँनिर त्यस्तो स्ट्रक्चर हुन्छ क्या। हजुर ल ल ल म तल बस्छु, ल ल म हेरिरहेको छु, तलै छु दाइ म। ढुङ्गाले ठोक्छ मलाई। बचे बचे बचे, जाउँ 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 जाउँ। टिपिरहेको छु ढुङ्गाले, एक्टिङ गरिदिएको। लुक यता हेरौँ खोला, त्यो बारीहरू। ए छोयो छोयो छोयो, झन्डै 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 झन्डै। म उभियो भने त स्योर लाग्छ मलाई। ओ यो क्र्याक रहेछ यार, यो आयो भने त मार्छ यार। अब मलाई माथिबाट ढुङ्गा आयो भने मलाई लाग्दैन अब। औ टच टच भइसक्यो। अब म उभिन सक्छु। I'm safe, बाँच्यो, survived. Look how narrow the road is है। Oh no, bloody पहिरो पनि जान आँटिरहेको यार। यस्तो चिसो हावा चलिरह, यस्तो चिसो हावा, अझै डर लागिरह हामीलाई। Yes, we survived. Yes, we survived. Yeah.
One mistake, life finish. Look at the snow, snow. Oh, Ganga. Waterfall, waterfall. Wow, wow, wow. Dami, dami. Wow, I'm so excited. लास्टै चिसो भयो, लास्टै चिसो। गाडीले लमरेङ लमरेङ बनाइरह मलाई। लास्ट गाह्रो भइरह होल्ड गर्नलाई यहाँ। स्ट्यान्डर्ड इजमा। ओ ओ हो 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 हो। Slowly slowly. ब्रोहरू ब्रो चिल तरिका हिँडिरह, आफू फेरि यस्तो पारा छ, जाडो भइरह क्या मलाई लास्ट। गयो गयो गयो, ढुइँ ढुइँ। तल नि खाली छ तर म तल नबसेँ के। Here is म hardcore adventure. Oh, I survived the branch. खतरा पहिरेको हौ। यो गाडीबाट झरेपछि म 10 किलोमिटर चाहिँ ट्रेकिङ गर्छु। बाटो ओडस र मडस छ भनेर। Guys, real adventure. भोक लागिसक्यो यार, गान्द्राङ र गुन्द्रुङ गरेर यता र उता हल्लेर। पहिला खोला यहाँबाट हिँड्थ्यो के, अहिले तल गइसक्यो खोला। दामी घाम आयो, घाम। आहा, आइया, चाकमा दुख्यो।
क्या तातो भइरहेछ यार। क्या डेन्जर स्लोप छ यार, क्या फाइन आराले काटे जस्तै स्लोप यार, कस्तो दामी स्लोप के। वाह, ओ दामी पहिरो गएको छ यार यहाँनिर। स्वर्ग जाने गेट यही हो है, स्वर्ग जाने गेट। यहाँबाट यसरी गएर उक्लेर माथि हाम्बाले स्वर्ग पुगिन्छ। म त यहाँ हिँड्न पनि सक्छु होला हौ। ओ हिउँै हिउँ यार। दामी दामी यार। Look at this snow. Guys, म स्नो देखाउँछु है त तपाईँहरूलाई। देखियो नि बाटो यहाँ चाहिँ ढलान गरेको रहेछ, राम्रै रहेछ। Yes, snow, snow, cloud, trees, bare and you know, field, the slide. Look at the snow. चिसोले निमोनिया होला जस्तो मलाई। Slowly, slowly, slowly. क्या मिठो घाम लाग्यो यार, मिठो घाम लाग्यो, मिठो घाम लाग्यो। दामी दामी बाटो, दामी बाटो, दामी बाटो, दामी। This is next level adventure, next level adventure भयो है आज चाहिँ।
पोखरी दामी छ होटल, स्टेको कुनै टेन्सनै छैन। सर्भाइभ। ओ रिस्किङ त्यस्तो चाहिँ नगर्नु होला है कसैले पनि। तर तारले चाहिँ छुन छुन खोज्छ है। ओ ताल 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 ताल। Green lake, green lake. ए हाम्रो यहाँ दाइले भनेअनुसार यो स्लोपमा चाहिँ कुहिरेले साइकल चलाएको होइन त, यस्तो त डाउन हिल त सक्दैन, यस्तो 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 हुन्छ नि, यस्तो तेर्सो चाहिँ जान्छ। वाउ, यसले राम्रै एडभेन्चर लिएछ यार, यसलाई त्यसो प्रमोट गर्नुपर्ने भयो त होइन विदेशीहरूलाई। हामीले नि सानो सानोमा यो यस्तो रोडमा हुन्छ नि यस्तो छड्के, यस्तोमा कुदाउँथ्यो। यस्तो सिधै यस्तो नि कुदाउँछ होला कुदाउनेले। यो ग्रिन लेक होइन हामी कटेर आएको। ए यो लेक छ नि यहाँ, लेक लेके के भन्छ, ढुकुर पोखरीको लेक। अब कति किलोमिटर जति अगाडि जान्छौँ गुरु हामी? ए 10-12। दामी छ कि अब त रोड पनि दामी छ। पुरा मान्छेहरू होइन जिपहरू हायर गरेर ओहो होटल कारहरू रहेछ। यो चाहिँ अहिले।
रोड सबैतिर बनाए छिटो नेपाल सरकार। ल हतार भइसक्यो, जाउँ गुरुजी, जाउँ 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 जाउँ। अब चाहिँ हामीले खत्रै ल्यान्डस्केप देख्न पायो है। अब हामीले ठुलो ठुलो पहरो देख्नु पर्दैन। कालो पानी आउनु थाल्यो अब त। दामी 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 है। यस्तो बाटो बनाऊ सबैतिर। यस्तो ठाउँमा पनि छिटो छिटो पुल बनाऊ। हौ अब चाहिँ बाटो खतम छ यार। फेरि स्याउ फार्म आयो। वाउ, पिसाङ हो कि यो? पिसाङ जस्तो लाग्यो मलाई, लोवर पिसाङ। स्याउ गाई चरिरहेछ, गाई झ्याप्ले गाई, झ्याप्ले गाई।